राम्रो देखिन्छ है त साथीहरू, देख्न सक्नुहुन्छ। अब यता हेर न, यहाँ यताबाट करी राम्रो छ, तर नेपालको झन्डा चाहिँ देखिएन है यहाँनिर, अलिक क्लियरै देखिएन छ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु। भन्दा पनि एकदम हाम्रो गाउँतिर चाहिँ दसैँ भित्रिसकेको छ है। हाम्रोमा एकदम राम्रो जस्ट झिलिमिली होइन। हजुरहरूलाई चाहिँ आज चाहिँ मैले यसैको हजुरहरूलाई हल्का भिडियो देखाउँदैछु। हजुरहरूलाई अब भिडियो हेर्दै जाँदाखेरि एकदम राम्रो हाम्रो जस्तै पिङको हाम्रो दसैँ जति पनि दसैँमा चाहिँ हामीले यो बरको फेदलाई होइन, पिङलाई चाहिँ वरिपरि हामीले जस्ट बत्तीहरू लाएर चाहिँ एकदम राम्रो भइरहेछ है, देखिरहेको छ हामीले चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक गरिदिनु होला र हजुरको मनमा लागेको केही राम्रो लाग्यो केही लाग्यो कमेन्टमा पनि राख्नु होला र नयाँ साथी जोडिनु भएको छ भने त च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। खोइ नजिकबाट देखिँदैन त।
हेलो
हेलो हाई हाई भन भाइ, कस्तो मजाको देखिँदैछ हेर्नु है हाम्रो गाउँमा।
हाई। कति सब्सक्राइबर छ तपाईँको?
हाँ
कति सब्सक्राइबर? सब्सक्राइबर उइ 2.K subscriber.
हेर्नु है यस्तो दामी बनिसकेको छ यहाँ, हेर्नु है बरको फेदमा कति सब्सक्राइबर काकी भन्दै सोध्दैछ, मेरो त 2K पुग्न आँट्यो भन्दैछ।
Hello subscriber, काकीको सब्सक्राइबर।
सब्सक्राइब गरिदिनु होला।
हाई।
कस्तो मजाको भनिरहेको छ हेर्नु है, देख्न सक्नुहुन्छ। तर मान्छे नै छैन रहेछ, हामी चाहिँ अलिक छिटो आएको कि घरमा काम छ र काम, त्यही भएर चाहिँ अलिक छिटो छिटो आएको। कस्तो मजाको यहाँ त दामी देखिँदैछ। अलिक परतिर गएर देखाउनु पर्यो। यहाँ पिङ पनि खेल्दैछ हाम्रो भाइ बहिनीहरू, भाइ बहिनीहरू पिङ खेल्दैछ है त, पिङ पनि छ।
भाइ बहिनीहरू पनि खेल्दैछ।
ए हेर्नु नि कस्तो राम्रो देखिँदैछ दाजु, हेर्नु है कस्तो मजाको छ है। बरको फेदमा चाहिँ नि, बरको फेदमा ए बरमा चाहिँ हामीले यो चाहिँ के गरेको भने ला माथिको चाहिँ के हो, झन्डा देखिँदैन त अनि। अन्त नि माथिको झन्डा पनि देखाइदिनु पर्यो भने हेर्नु है कस्तो मजाको छ। हेर्नुहोस् है हाम्रो अब यो ठाउँ चाहिँ कुन हो भन्ने कुरा अब रेगुलर मेरो भिडियो हेर्नुहुन्छ भने त थाहै छ तपाईँहरूलाई। यो नत्र भने यो चाहिँ झापाको मेचीनगर 2 यहाँनिर। यहाँ हेर न, यो थमेलमा राख्दाखेरि दामी देखिन्छ होला नि यो पाना।
हजुर।
थमेलमा राख्दाखेरि नि टिकटक बनाएको रे भान्जी चाहिँ यहाँनिर। अँध्यारो छ हाम्रो भ्युवर चाहिँ, हाम्रो गाउँ है यो चाहिँ, हाम्रो गाउँ घर हो यो चाहिँ। यतै हाम्रो काकाहरूको घर छ, दिदीहरूको घर तलतिर, यता परतिर कस्तो दामी देखिन्छ हौ। अब अहिले चाहिँ भर्खर 6, 6:30 मात्रै हुँदैछ, त्यही भएर चाहिँ यस्तो मजाको भिड हुँदैन। अब एकछिनमा चाहिँ एकदम भिड हुन्छ, अब हाम्रो घरमा काम छ नि त, त्यही भएर चाहिँ। माथि नेपालको झन्डा पनि देखिँदैछ है, नेपालको झन्डा पनि देखिँदैछ है त साथीहरू, देख्न सक्नुहुन्छ। हाल्नुपर्छ। नेपालको झन्डा त यहाँबाट देखिँदैन रहेछ। हेर्नुहोस् है साथीहरू, हाम्रो गाउँमा एकदम एकदम यसपालि चाहिँ यो भाइरलै होस् है त, भाइरल हाम्रो ठाउँ चाहिँ। अब बरको फेदमा चाहिँ माथि नेपालको झन्डा छ, देख्न सक्नुहुन्छ कस्तो मजाको छ है। खोइ अनि पिङमा चाहिँ छैन त दाजुलाई, पिङमा ला भोलि मात्रै लाउँछ अरे, पिङमा चाहिँ भोलि पनि आउने हो है त। कस्तो मजाको देखिँदैछ, देख्न सक्नुहुन्छ। हेरौँ राम्रो देखिन्छ भन्दै बडीले भन्दै हुनुहुन्छ, राम्रै छ त भन्दै हुनुहुन्छ
राम्रै छ त। त्यो जस्तो त्यहाँ त्यस्तै छ त नि, होइन?
अन्त नि हो त। भ्लग बनाउनु भएको भन्दैछ, अँ भनेको नि, भ्लग बनाउनु भएको भन्दैछ कि यहाँ नानीले, अँ भनेको नि।
हजुर। ए।
अस्ति हामीले यो फुलहरू चाहिँ अस्ति हामी पानी ट्याङ्की गएको थियौँ, पानी ट्याङ्कीबाट ल्याइदिएको है, देख्न सक्नुहुन्छ। पानी ट्याङ्की गएको पनि हाम्रो गाउँ चाहिँ यो है, हाम्रो गाउँघर है त, देख्न सक्नुहुन्छ। एकदम भिड, पिङ पनि खेल्दैछ है यहाँनिर, एकदम भाइरलै हुन्छ होला है सायद हाम्रो गाउँको। जस्ट यो बरको फेद हो क्या, बरको फेदलाई चाहिँ डेकोरेसन गरेर एकदम राम्रो झिलिमिली बनाएको छौँ है त साथीहरू। ऊ माथि नेपालको झन्डा चाहिँ त्यति देखिँदैन रहेछ हौ, कस्तो मजाको चाहिँ मजाको बनाएको छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ एकदम राम्रो छ, रमाइलो छ है। आज चाहिँ अहिले चाहिँ अलिक भिड छैन कि, अलिक एकछिनमा चाहिँ अलिक भिडभिड हुन्छ है त साथीहरू। हाम्रो गाउँघर चाहिँ यस्तो छ है त, अहिले चाहिँ देख्न सक्नुहुन्छ अँध्यारो छ। पोलमा पनि बत्ती बलेको छैन त, यहाँ त पोलमा पनि बत्ती बलेको छैन है। हाम्रो घर चाहिँ यता मासतिर छ है, यहाँ माथि बत्ती बलेकोतिर हाम्रो घर चाहिँ देख्न सक्नुहुन्छ है त साथीहरू।
मलाई यहाँ देखिँदैन।
एकदम मजाको छ है। म परतिर गएर देखाउँछु ल पल्लो बाटो। हाम्रो बहिनीले पनि बनाइदिनु, अलिक यतापट्टि गर न, यतापट्टि अलिक उज्यालो आउँछ। हाम्रो बहिनीले पनि मेरो पनि निकालिदिनु न भन्दैछ है। हाम्रो केटाकेटी हेर्नु है, पिङ खेल्न आएको अरे है। मैले भनिसकेँ यो ठाउँ चाहिँ कुन ठाउँ भन्दा चाहिँ झापाको मेचीनगर 2 बाहुन्डागी हो। र अब मेरो रेगुलर भिडियो हेर्नुहुन्छ भने त हजुरहरूलाई थाहै छ है यो ठाउँ कुन हो कहाँ हो भन्ने कुरा चाहिँ है त साथीहरू। तर कस्तो अलिक मजाको देखिँदैन रहेछ।
तेरो अनुहार देखिएन होला।
हाम्रो बहिनीले पनि हाई गर्दैछ, म मेरो अनुहार देखाउनु न भनेर।
युट्युबको नाम के हो?
यो चाहिँ हाम्रो दाजुहरूको घर हो है, हाम्रो घर नजिकै छ है यहाँदेखि। यो चाहिँ हाम्रो दाजुहरूको घर हो।
आलु
अब हाम्रो जो कच्ची कम्ती छ है, पिच आउँदैछ, अब पिचबाट चाहिँ म देखाउँछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ।
बाइक एक्सिडेन्ट भइसकेको छ।
दसैँ आयो, त्यो भएर चाहिँ एकदम बाटोमा पनि गाडी प्याकाप्याक कुद्दैछ।
नामे अन्डे
यो चाहिँ हाम्रो सलकपुर जान्छ है, इँटा भट्टादेखि आउने बाटो हो है त साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो पर बरको बोट चाहिँ होइन, माथि नेपालको झन्डा पनि देखिँदैछ है, देख्न सक्नुहुन्छ है त साथीहरू। यताको चाहिँ कस्तो देखाउनु पर्यो भनेर चाहिँ अँध्यारो छ, मैले देखाइनँ। त्यो साथीहरू एकदम राम्रो छ, रमाइलो छ हाम्रो गाउँघर। दसैँ एकदम भित्रिसक्यो है त साथीहरू। ओबी यो न कति तातो, खाली खुट्टा हिँड त अन्त नि टिटिट टिटिट गर्दैछ है, देख्न सक्नुहुन्छ।
पिस तातो हुन्छ हौ यस्तो दिउँसोभरि।
यताबाट टिटिट टिटिट गर्दै आउँदैछ। कति हाम्रो पिङ चाहिँ हेर्ने है, एकदम राम्रो छ है, देख्न सक्नुहुन्छ। हाम्रो गाउँ झिलिमिली छ है त साथीहरू, एकदम रमाइलो भाइरल हुन्छ।
भाइरल
ऊ नेपालको झन्डा चाहिँ माथि हेर न, नेपालको झन्डा हो कि होइन भनेर चिनिँदैन, लाइट
देखिएन नि।
खै जुम गर्नु, उयो जुम
जस्तो मात्रै देखिन्छ।
किराँतको झन्डा चाहिँ
गरेर बिग्रिन्छ क्या। अब त्यो हाँगा काट्ने रे।
देखिन्छ। हाँगा काट्ने रे, त्यो हाँगा काट्नुपर्छ अनि मात्रै देखिन्छ।
के गर्ने?
अब भोलि चाहिँ फेरि यहाँनिर चाहिँ यो
ऊ भाइरल भइसक्यो त, आयो मान्छेहरू।
पुलमा यो जस्ट यो पिङमा पनि बत्ती लाउनु पर्ने रे है त। आज हामीले हिजो आउनु भनेको, हिजो चाहिँ फेरि लाइटहरू लगाइसकेको थिएन अरे, त्यही भएर
छोरा मान्छे आउन घर।
चाहिँ के भएको भने यो हामी हिजो आएनौँ, अनि आजको दिन फुलपातीको दिनदेखि स्टार्ट भएको हो यो पिङ खेल्न पनि है त साथीहरू। सक्नु चाहिँ एकदम राम्रो छ, तर नेपालको झन्डा चाहिँ देखिएन छ है यहाँनिर, अलिक क्लियरै देखिएन छ।
उयो पाना पनि बनाइसकेको छ।
नेपालको पिङमा पनि भोलि चाहिँ लाउँछ अरे है त, देख्न सक्नुहुन्छ।
लडो लडो डुङ उता उता सर।
हाई भन, हाई हाई।
अन्त
अन्त नि यहाँबाट हेर, उयो थमेलमा राख्नु नि, यो फोटो कस्तो हुन्छ अलिक यसमा आउनु न, यस्तो मान्छेसँग नि एकदम राम्रो छ है त। खोइ है मान्छेले हाँस उठाएर मार्ने रहेछ हौ मलाई चाहिँ। यताबाट झन् कस्तो देखिँदो रहेछ हेर भान्जी। बरको बोटमा चाहिँ हामीले यसलाई चाहिँ रिपेयरिङ गरेर होइन, जस्तो बलहरू चाहिँ लाएर चाहिँ एकदम राम्रो डेकोरेसन गरेर चाहिँ एकदम राम्रो देखिँदैछ है त साथीहरू, देख्न सक्नुहुन्छ। भाइरल होला कि भनेको त भाइरल नहोला जस्तो छ है। प्रत्यक्ष रूपमा त हेर्दा चाहिँ एकदम राम्रो देखिन्छ कि, नत्र यस्तो राम्रै देखिँदैन हौ। किनकि भिडियोमा त्यस्तो राम्रै देखिँदैन रहेछ, नत्र भने यहीँ प्रत्यक्ष रूपमा चाहिँ एकदम राम्रो देखिन्छ है त साथीहरू, देख्न सक्नुहुन्छ। राम्रो र रमाइलो पनि छ है। मान्छेहरू कति आउनुहुन्छ हुन्छ यहाँनिर चाहिँ नि, देख्न सक्नुहुन्छ है। यो बरको फेद चाहिँ बरको बोटलाई चाहिँ बलहरू लाएर एकदम डेकोरेसन गरेर चाहिँ होइन, डेकोरेट गरेर चाहिँ एकदम राम्रो देखिएको छ है साथीहरू। यो दसैँ तिहार यसको लगानी चाहिँ फेरि 30-35 हजार लागिसक्यो है त साथीहरू। जस्तो किनकि लगानी पनि लागेको छ। र यो जति पनि बलहरू देख्न सक्नुहुन्छ, यो बलहरू किन्दा एकदम महँगो परेको छ है त अस्ति, किनकि 35,000देखि माथि नै, किनभने यो चाहिँ हामीले गाउँकै होइन पैसाहरू कलेक्सन गरेर चाहिँ हामीले बनाएको हो है त साथीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो छ, रमाइलो छ। सबैजना भिडियो गर्ने होइन, फोटो खिच्नेहरू छ यहाँनिर चाहिँ। यता पनि पिङ खेलिरहेछ है, देख्न सक्नुहुन्छ पिङ पनि खेलिराख्नु भएको छ है त साथीहरू। यहाँ पिङमा पनि अझै बल लाउनु पर्ने होइन, यस्तै बल हुन्छ, यस्तै बल हुन्छ, तर अलिक आज नभ्याएर चाहिँ लाउनु भएको छैन रहेछ। अब भोलि फेरि म यो यता पिङमा पनि बल लाएर चाहिँ म तपाईँहरूलाई फेरि पनि अर्को भिडियो यो पिङको पनि होइन सेयर गर्नेछु है त साथीहरू। देख्न सक्नुहुन्छ है त, एकदम राम्रो देखिँदैछ। सबैजना टिकटक बनाउने होइन, अनि भिडियो गर्ने पनि भिडियो गरिराख्नु भएको छ। ए लाइनै बसिराख्नु छ यता देख्न सक्नुहुन्छ। झन्डै देखिँदैन रहेछ, माथि देख्न सक्नुहुन्छ झन्डा त बल जस्तो मात्रै देखिँदैछ है त साथीहरू। राम्रो छ काका, ठिक छ होइन भन्दै हुनुहुन्छ। काकाहरूले नै बनाउनु भएको, हाम्रो दादाहरूले बनाउनु भएको अघि आएर, त्यही भएर चाहिँ ठिक छ होइन बुहारी भन्दै हुनुहुन्छ। मैले चाहिँ पज गरेँ उहाँ बोलेको चाहिँ है त साथीहरू। मलाई चाहिँ अलिकति अनकम्फर्टेबल पनि लाग्यो, किनकि धेरै मान्छेहरू हुनुहुन्छ यहाँनिर होइन, त्यही भएर मलाई अलिकति असहज अलिकति त्यस्तो त्यस्तो लाग्यो कि। पिङ पनि खेल्दै हुनुहुन्छ, यता पिङ खेलेको पनि देखाउनु पऱ्यो नि त। अब मान्छे आउन एकदम सुरु भयो क्या, किनकि खाना खाएर आउने हो नि त है त साथीहरू, खाना खाएर आउने हो नि त। देख्न सक्नुहुन्छ एकदम रमाइलो। हाम्रो घर चाहिँ यता मासतिर पर्छ है, ऊ यहाँ माथि बल बलेको छ नि, हो त्यतै हो हाम्रो घर, ऊ मासतिर हो है हाम्रो घर चाहिँ, देख्न सक्नुहुन्छ। घरहरू पनि यहाँ दिदीको घर हो, कौशिला दिदीको घर हो है त साथीहरू। यता छ काकाहरूको घर छ, हाम्रो घर चाहिँ यता माथि। पहिले पहिलेको भिडियो हेर्नुहुन्छ भने चाहिँ पहिले हाम्रो यो सुपारी बगानभित्र कालो अँध्यारो छ क्या, देख्न सक्नुहुन्छ अँध्यारै छ। बलमा बत्ती चाहिँ बलेको, तर अलिकति के भयो भने यहाँनिर चाहिँ बल्ने मात्रै, किनकि पोलहरू अलिक फरक फरक छ नि त, त्यही भएर चाहिँ देखिएन है त साथीहरू। सक्नुहुन्छ एकदम रमाइलो छ, आउने आएको आएकै छ होइन। नजिक गरेर देखाउनु पऱ्यो, कता हिँड्नुभएको? ए नजिक गरेर देखाउनु पऱ्यो भनेको मान्छे मान्छे आएर अलिकति अप्ठ्यारो अप्ठ्यारो अनकम्फर्टेबल पो हुँदो रहेछ हौ, त्यही भएर मलाई लाज लाज पनि लागिरहेछ कि। यस्तो छ है। ओइ
आउँछ यो पनि भ्लगमा।
आउँछ नि,
होइन इत्यादि।
मेरो पनि तिमीहरूको टिकटकमा आउँछ, म भागेको नि। यस्तो राम्रो छ, देख्न सकिन्छ। नजिक नजिकबाट पनि देखाउनु पऱ्यो भनेर नि। अब यता हेर न, यहाँ यताबाट करिना यहाँ हेर भरे क्या थम्नेलमा यो राख्नु पऱ्यो भनेको, कताबाट फोटो राख्नु, यो पाना पनि देखाउनु पऱ्यो भनेको भरे थम्नेलमा राख्दाखेरि चाहिँ हुन्छ नि त होइन। कोही नेपालको झन्डा त देखिँदैन रहेछ, नेपालको झन्डै देखिँदैन रहेछ।
माथि छ ऊ उता परबाट देखिन्छ।
देखिन्छ?
अलिक पर जानु। नदेखिँदो रहेछ हौ पर।
कसको बिछो गरे? अब चाहिँ हामीले गर्ने बेला पनि भयो।
यो यता जुन चाहिँ देखाउने ठाउँमा नदेखिँदो रहेछ नेपालको झन्डा।
नेपालको झन्डा देखिँदैन। पिङ खेल्नु जाने र हाम्रो माथि बच्चाहरू पनि कराइसक्यो होला है त साथीहरू। आजलाई चाहिँ अब हजुरहरूले चाहिँ अब मैले हजुरहरूलाई अवश्य पनि हाम्रो गाउँघरको होइन, गाउँघरको चाहिँ अब मैले हाम्रो दसैँ विशेष पिङ सँगसँगै हाम्रो चाहिँ बरको बोटलाई डेकोरेसन गरेर चाहिँ हामीले एकदम राम्रो देखाउने कोसिस हामी गाउँघरकै मिलेर पैसा कलेक्सन गरेर चाहिँ हामीले यो बनाएको है त साथीहरू। अनि आजलाई चाहिँ अब हजुरहरूलाई अवश्य पनि यो जति नै हाम्रो अहिलेको होइन टिम सँगसँगै हामीले बरको फेदलाई चाहिँ अब डेकोरेसन गरेको हजुरहरूलाई कस्तो लाग्यो होइन, राम्रो अवश्य लाग्यो भने लाइक गरिदिनु होला र मनमा लाग्यो के राम्रो लाग्यो के लाग्यो हजुरहरूलाई चाहिँ कमेन्टमा राख्नु नबिर्सिनु होला भन्दै, नयाँ साथी जोडिनु भएको छ भने झन् च्यानलमा सब्सक्राइब गर्नु झन् नबिर्सिनु होला भन्दै अब आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला, बाई बाई।